जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। श्रावण महिनाको 6 गते गुरु पुर्णिमा परेको छ। गुरु पुर्णिमा व्रत परेको छ। गुरु पुर्णिमाको दिनबाट करिब 7 राशिहरूलाई एकदमै लाभै लाभ हुन सक्छ। मैले यसो किन भनिरहेको छु त भन्दा धेरैले कमेन्ट पनि गर्न सक्नुहुन्छ, गुरुदेव गुरु पुर्णिमामा कति राशि मालामाल हुने, नागपञ्चमीमा कति राशि मालामाल हुने, यस्तो पनि हुन्छ र भनेर भन्न सक्नुहुन्छ। सबै बेलामा त हुँदैन, तर पनि मेन भनेको चाहिँ गुरु पुर्णिमा भनेको गुरु भनेको बृहस्पति ग्रह हो। बृहस्पति ग्रहलाई हजुरले एकदमै ठुलो ग्रहको रूपमा लिनुपर्छ र हाम्रो ज्योतिषशास्त्र अनुसार एकदमै ठुलो ग्रहको बारेमा हामीले लिन्छौँ, किनकि जहाँ बृहस्पति जसको मजबुत हुन्छ ऊ सधैँभरि उच्च कोटिमा नै पुग्ने गर्छ, सधैँभरि माथि नै पुग्ने गर्छ, हाकिम भएर बस्छ, नोकर बन्नु पर्दैन र सुख शान्ति समृद्धि र यशस्कीर्तिको प्राप्ति त्यो व्यक्तिलाई सधैँभरि मिल्छ। र जुन व्यक्तिले गुरुको चरणमा प्रेम गर्छ, प्रीत गर्छ र गुरुदेवको विशेष कृपाले उसको मोक्ष पनि हुन्छ र उसका हरेक ग्रहहरूका शान्ति पनि हुन्छन्। त्यसैले गर्दा यो गुरु पुर्णिमाको दिनबाट यदि हेऱ्यौ भने करिब 7 राशिलाई अत्याधिक राम्रो छ। आर्थिक लाभहरू हुन सक्छन्, रोकिएका कामहरू विशेष तरिकाले बन्न सक्छन्, किनकि गुरुदेवले के गर्ने हो त भन्दा आफ्ना भक्तहरूमा चाहिँ अनुग्रह गर्ने हो, भक्तहरूको दुःखलाई चाहिँ हर्ने काम गर्ने हो। हजुरका वर्षौंदेखि काम बनिरहेका छैनन्, कामहरू रोकिरहेका छन्, अत्याधिक धेरै काममा अल्झिराख्नु भएको छ, लामो समयदेखि प्रेमको चपेटामा हुनुहुन्छ, लामो समयदेखि दुःख कष्टको चपेटामा हुनुहुन्छ भने अवश्य पनि गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरवे नमः। यो गुरुदेवको कृपाले कृपा हुन सक्ने सम्भावना रहेको छ। म ती 7 राशिहरूको बारेमा चर्चा गर्नेछु जहाँ हजुरहरूलाई पनि विशेष लाभ मिल्न सक्छ, हजुरलाई पनि विशेष कृपा मिल्न सक्छ र हजुरहरू पनि गुरु पुर्णिमाको दिनबाट मालामाल बन्न सक्नुहुन्छ। किनकि जीवनमा थोरै मात्रै यस्तो कृपा प्राप्ति हुनुपर्छ भाग्य चम्किनका लागि, जसले हाम्रो जीवनमा हरेक चिजहरू दिन सक्छ। त्यसैले गर्दा सबैले गुरु पुर्णिमाको दिन आफ्नो गुरुहरूलाई फोन गरौँ, गुरु नजिकै हुनुहुन्छ भने प्रणाम गरौँ, उहाँलाई मिठो मिठो राम्रो राम्रो खानेकुरा दिउँ, गिफ्ट गरौँ, गुरुदेवको पूजा गरौँ। अझै धेरै भाग्य चम्किने सम्भावना, बृहस्पति ग्रह अझै धेरै चम्किने सम्भावना हाम्रो हुनेछ। सबैको भाग्य चम्किँदैन, किनकि राशि भनेको क्षणिक भविष्यवाणी पनि हो र सबैलाई पुग्छ भन्ने कुरा पनि हुँदैन। तर जसले राशिलाई धेरै कुराहरू अध्ययन गर्नुहुन्छ राशिबाट, उहाँका लागि अवश्य पनि केही न केही परिवर्तनको योग अवश्य पनि बन्न सक्छ। गुरु पुर्णिमा जस्तो महान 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 समयबाट, जो गुरु पुर्णिमाको समयबाट भाग्य चम्किन सक्ने पहिलो राशि रहनेछ, भनौँ पहिलो राशि रहन सक्छ। त्यो भन्नुभन्दा पहिला सबैले श्री गुरु युटुब च्यानललाई सब्सक्राइब गर्नुहोला। हामीहरू अब 2 लाखको योजनामा छौँ। हेर्नु त, सकेसम्म यो भिडियोबाट नै सबैले 2 लाख सब्सक्राइबर बनाइदिनु होला। म हजुरहरूलाई विशेष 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 आशीर्वाद दिनेछु र यो मेहनत हजुरले देख्नु भएको छ, रात दिन मैले हजुरकै लागि भिडियो बनाएको छु। शिव महापुराण कथा चलिरहेको छ, हजुरले देख्नु भएको छ। त्यसमा पनि सबैजना आउनुहोला शिव महापुराण कथामा। युटुब च्यानलमै भिडियो मैले अपलोड गरेको छु। सबैभन्दा ठुलो भनेको सब्सक्राइब हो, सबैले सब्सक्राइब गरिदिनुहोस्, युटुब च्यानललाई धेरैभन्दा धेरै माथि पुर्याइदिनुहोस्। यही नै हजुरको अपेक्षा मैले राख्दै म अब पहिलो राशिको बारेमा चर्चा गर्छु, जो गुरु पुर्णिमाको दिनबाट मालामाल बन्न सक्छ। त्यो राशि वृष राशि। वृष राशिलाई अद्भुत कृपा हुनेछ। वृष राशिको जीवनमा रोकिएका कामहरू, नबनेका कामहरू, अरूको यदि हजुरहरू चपेटामा पर्नु भएको छ, अरूले हजुरलाई दबाब सिर्जना गरिरहेका छन्, अरूको दबाबमा काम गर्नुपर्नेछ भने अब हजुरहरू दबाबमा काम गर्नु पर्दैन। अब हजुरहरू आफ्नो बल, आफ्नो बुद्धि र आफ्नो विवेकले केवल माथि मात्रै चढ्दै जानुहुनेछ, केवल उच्च पदको प्राप्ति मात्रै हुनेछ। यसमा कुनै पनि सन्देह छैन, दुईमत छैन। त्यसैले गर्दा सबैजनालाई यही अनुरोध गर्न चाहन्छु, वृष राशि हुनेहरूलाई हजुरको पनि समय राम्रो छ। बास हजुरले के गर्नु भन्दा गुरुदेवको चरणमा प्रीति गर्नु, गुरुदेवको मन्त्रहरूलाई जाप गर्नु। गुरु पुर्णिमाको दिन अझै धेरै हजुरका लागि विशेष तरिका लाभ हुनेछ। गुरुदेवलाई केही विशेष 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 चिजहरू दिएर गुरुदेवलाई प्रसन्न गराएर आशीर्वाद दिने काम गर्नु, हजुरको भाग्य अझै धेरै डबल चम्किन सक्छ। यसै प्रकारबाट अर्को राशि रहनेछ, त्यो राशिको नाम रहनेछ जो गुरु पुर्णिमाको दिनबाट चम्किन सक्छ। त्यो राशिको नाम कर्कट राशि। कर्कट राशिले अडिया शनि त छ, तर जहाँनिर गुरुको कृपा हुन्छ त्यहाँनिर कुनैको पनि बाधा अड्चन हुँदैन। जब गुरुदेवको आशीर्वाद छ भने गुरु गोविन्द दुवै खडा हुनुहुन्छ अथवा उभिनु भएको छ, अब कसको लाग्नु पाए भन्ने त हजुरले सुन्नु भएको छ। यसै प्रकारबाट स्वयं गुरुदेवको यदि आशीर्वाद हुन्छ भने त्यहाँ भगवान पनि नतमस्तक हुनुहुन्छ, त्यहाँ ग्रहको कुरा त छोड्नुहोस्। त्यसैले गर्दा कर्कट राशिलाई पनि गुरु पुर्णिमाको दिनबाट विशेष लाभ हुन सक्छ। यसै पनि यो श्रावणको महिनामा त्यसै पनि राम्रो कर्कट राशिलाई अझै धेरै लाभ हुन सक्ने, अझै धेरै दुःख कष्टहरू आएका दुःख कष्टहरू हटेर जाने सम्भावना एकदमै तीव्र गतिमा बनेको कारणले गर्दा हजुरका लागि पनि लाभै लाभको समय छ र राम्रो समय छ। अति राम्रो समयले हजुरलाई अझै राम्रो गर्न सक्छ। यसै प्रकारबाट अर्को राशि जो 2081 सालको सबैभन्दा ब्रान्डेड राशि पनि मैले भनेको थिएँ, त्यो गुरु पुर्णिमाबाट अत्याधिक चम्किन सक्छ। कन्या राशिको बारेमा चर्चा गर्नेछु। कन्या राशिलाई पनि गुरु पुर्णिमाको दिनबाट आर्थिक पक्षहरू मिल्न राम्रा हुन सक्छन्। रोकिएका कामहरू, अरूको दबावमा काम गर्नु परेको छ भने त्यो दबाव पनि हटेर जानेछ। अब हजुरलाई समयको साथ, ग्रहको साथ र बृहस्पति ग्रहले हजुरलाई उच्च पदको प्राप्ति दिन सक्छ र यो समयमा जो लोकसेवाहरू जो परीक्षा दिनुभएको छ उहाँको नसोचेको रिजल्ट आउन सक्छ, राम्रो लाभको रिजल्ट आउन सक्छ। यो अत्याधिक महत्त्वपूर्ण कुरा हजुरलाई पनि मैले गरेँ। अर्को राशि रहनेछ मेष राशि। मेष राशिको पनि भाग्य चम्किन सक्ने सम्भावना रहेको छ। बृहस्पति ग्रह गुरुदेवको कृपाले हजुरका लागि पनि विशेष लाभ हुन सक्नेछ। यति हो कि गुरुदेवको चरणमा प्रीति गर्ने, गुरु मन्त्रहरूको जाप गर्ने, दान धर्म र दक्षिणाको योग यी कर्महरू भने हजुरले गुरु पुर्णिमामा अवश्य पनि गर्नुपर्छ। व्रत उपासना गर्दा अझै धेरै राम्रो हुन्छ। नत्र भने हजुरका लागि पनि जो रोकिएका कामहरू हुन्छन्, हजुरमा धेरै रिस छ नि, त्यो रिस भनेको चाहिँ गुरुदेवको आशीर्वादले सधैँका लागि मुक्ति पनि हुन सक्छ। त्यसैले गर्दा रिस क्रोधबाट मुक्ति पाउनका लागि पनि हजुरले गुरुदेवको आशीर्वाद लिन जरुरी छ र गुरु पुर्णिमाको दिनबाट हजुरका लागि पनि विशेष लाभ र विशेष कृपा हुन सक्ने सम्भावना मैले देखेको छु। अर्को राशि रहनेछ मीन राशि। मीन राशिलाई पनि जबरजस्त लाभ मिलेको छ। स्वयं अब हजुरको राशि स्वामी नै गुरु हुनुहुन्छ। गुरु पुर्णिमाको दिनमा त अब जसले डाडु पैन्नो चलाउँछ उसलाई त केही न केही फाइदा हुन्छ भनिन्छ। स्वयं मीन राशिको स्वामी बृहस्पति गुरु भएको कारणले गर्दा हजुरलाई जटिलता त छ, किनकि साढे सातीको समयमा हुनुहुन्छ हजुरहरू, तर पनि गुरुदेवको कृपाले हजुरलाई अवश्य पनि केही न केही लाभ मिल्नेछ। उच्च पदको प्राप्ति र बिग्रेका कर्महरूमा केही न केही लाभ हजुरका लागि अवश्यमेव रहेको छ। यसै प्रकारबाट अर्को राशि रहनेछ धनुराशि। धनुराशिलाई पनि जबरजस्त लाभ, किनकि धनुराशिको स्वामी ग्रह नै बृहस्पति गुरु हुनुहुन्छ। त्यसैले गर्दा गुरुदेवको कृपा हजुरलाई सधैँभरि रहनेछ। यदि गुरुदेवसँग यदि हजुर निकट हुनुहुन्छ, नजिक हुनुहुन्छ, अरूको कुरा सुन्नुहुन्छ, अरूको कुरालाई मानेर, अरू भनेको गुरुदेवहरूको कुरालाई सुनेर अगाडि बढ्नु भएको छ। गुरुर्ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरवे नमः भनेर गुरुदेवको मन्त्र जाप गर्दै, हैन, ओम गुरवे नमः भनेर गुरुदेवको मन्त्र जाप गर्दै यदि अगाडि बढ्नुभयो भने हजुरलाई भेटाउन कसैले पनि सक्दैन, लाभ लिनबाट हजुर वञ्चित हुनु पर्दैन। यसै प्रकारबाट जो गुरु पुर्णिमाबाट लाभान्वित हुँदैछ त्यो राशिको अन्तिम नाम रहेको छ वृश्चिक राशि। वृश्चिक राशिलाई पनि चोटै चोट छ यो 81 सालमा, तर पनि केही न केही समयहरूले मलामपट्टि अवश्य पनि दिन सक्छ हजुरलाई। गुरुदेवको चरणमा प्रीति गर्नु, गुरुदेवको चरणमा प्रीति गर्दै गुरु पुर्णिमामा विशेष व्रत उपासना गर्दै अगाडि बढ्नुभयो, दान धर्म र दक्षिणाहरूको व्यवस्था गरेर भगवानको चरणमा पनि कृपा गरेर, चरणमा पनि प्रेम गरेर अगाडि बढ्नुभयो भने गुरुको कृपा अवश्य पनि हुनेछ। जहाँ गुरुको कृपा हुन्छ त्यहाँ कोही पनि पछुताउनु पर्दैन। वृष राशिलाई पनि गुरु पुर्णिमाको दिनबाट राम्रो लाभ बन्न सक्ने सम्भावना अवश्यमेव बनिरहेको छ। प्यारा भक्तवृन्दहरू, मैले 7 राशिको बारेमा बताएँ जो गुरु पुर्णिमाको दिनबाट मालामाल बन्न सक्ने सम्भावना स्वयं गुरुको आशीर्वादले यी राशिहरूलाई जहाँसम्म यदि हजुरहरू आफूले मेहनत गर्नुभएको छ, कर्ममा लाग्नु भएको छ भने हजुरको प्रगति हुनबाट कुनै पनि माइकालालले रोक्न सक्दैन भन्दै म बिदा हुन चाहन्छु। सबैले श्री गुरु युटुब च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल आइकनको घन्टी थिच्नुहोस्, अलमा थिच्नुहोस् भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु।